प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले स्थानीय सेवा सहायक पाँचौं तह प्राविधिक अप्राविधिक पदहरूको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको विज्ञापन खुला गरेको छ। मिति 2082 8 महिना 10 गते, यानि कि आजको दिन। यसको डिटेल भिडियो रहेको छ। यो चाहिँ बढुवावाला रहेछ, हेर्न सक्नुहुन्छ यति यति रहेछ। बढुवालाई मैले स्किप गरिदिएको। म तपाईँलाई यहाँ स्थानीय सेवाका सहायक पाँचौं तहका प्राविधिक तथा अप्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षा विज्ञापन 2082 8 महिना 10 गते रहेको छ। र यसको अनलाइन फारम कसरी भर्नु छ त्यसको भिडियो पनि छिटै आउनेछ पछि। अहिले चाहिँ डिटेल भिडियो रहेको छ भ्याकेन्सीको, यहाँ देख्न सक्नुहुन्छ। अब प्राविधिक र अप्राविधिक दुवैको भएको छ यो विज्ञापन। प्राविधिकमा सब इन्जिनियर त्यो सिभिलवालाको रहेछ। यसमा जम्मा रहेछ खुल्लामा 11, महिलामा 3, आदिवासीमा 3 अनि दलितमा 1। त्यसपछि त्यस्तै प्राविधिक सहायक कृषिको रहेको छ, यहाँ 7 2 2 रहेको छ, हेर्न सक्नुहुन्छ। त्यस्तै पशु स्वास्थ्य प्राविधिकको रहेको छ। त्यस्तै प्राविधिक सहायक प्रशासकको 2 रहेको छ अनि 1 यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै स्टाफ नर्सको रहेको छ 3, पब्लिक हेल्थको रहेको छ। यहाँ जुन रहेछ स्टाफ नर्स पब्लिक हेल्थको जुन रहेछ 2082 10 महिना 16 गते, त्यसपछि 2082 10 महिना 16 गते, यो चाहिँ 11 बजे र त्यसपछि 12 बजे रहेको छ। त्यस्तै हेल्थ एसिस्टेन्टमा पनि 10वटा सिट सङ्ख्यामा खुलाएको रहेछ, देख्न सक्नुहुन्छ। त्यस्तै तपाईँले अब अप्राविधिकमा नन टेक्निकलमा रहेको छ। यहाँ जुन रहेछ वरिष्ठ सहायक प्रशासनमा 20, त्यस्तै यहाँ प्रशासनमा 4, त्यस्तै महिलामा 5 रहेको छ, देख्न सक्नुहुन्छ। आदिवासीमा 4, दलितमा 3 अनि विपन्न खसारियामा 1, थारूमा 1, मुस्लिममा 1, मधेसीमा 1। र परीक्षाको लिखित परीक्षा यहाँ रहेको छ, लिखित परीक्षा, त्यसपछि सिप परीक्षा अन्तर्गत पाठ्यक्रम तोके बमोजिम परीक्षा केन्द्र पोखरा हुनेछ। विज्ञापित सबै पदहरूमा अनलाइन फारम कसरी भर्ने त्यसको पनि डिटेल आउनेछ। र दरखास्त दिने अन्तिम मिति रहेछ 2082, यहाँ रहेछ 9 महिना 1 गते, दोबर दस्तुर 9 महिना 8 गते। यो तपाईँले यसको 18 वर्ष र 35 वर्ष ननागेको हुनुपर्छ। दरखास्त दस्तुर तपाईँको रहेको छ 700, एक्स्ट्रा तपाईँले समावेशी खर्चमा 200 रुपियाँ तिर्नुपर्ने हुन्छ र हेर्न सक्नुहुन्छ। तपाईँले के कति पढेको हुनुपर्छ त्यहाँ डिटेल रहेको छ। जुन रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियर विषयमा प्रमाणपत्र यानि कि +2 रहेको छ। त्यस्तै सबैमा +2 रिलेटेड, त्यस्तै रिलेटेड सब्जेक्टमा तपाईँले +2 गरेको हुनु पर्यो, कक्षा 12 कक्षा पास भएको हुनु पर्यो। वरिष्ठ जस्तै कि यहाँ वरिष्ठ प्रशासन सहायकमा यहाँ रहेको छ +2 पास गरेको हुनु पर्यो, यति रहेको छ। र I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रयोग साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। यसको भिडियो छिटै आउनेछ तपाईँको यहाँ, यसको भिडियो तपाईँले छिटै पाउनुहुन्छ। अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ। र thank you so much, धन्यवाद।